दर्शकबिन, अब भने फेरि सागरलाई मार्नको लागि त्यही सागर बसेको ठाउँमा पुगिसकेका छन् गुन्डा। दर्शकबिन, अन्तिममा भने राति सुतिरहेको बेला त्यहाँ गुन्डाहरू आएको कान्छीले देखिसकिन्। आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने कान्छीले सागरलाई आफ्नो घरमा पुगाउँछिन्। दर्शकबिन, उनलाई भने दोस्रोलाई स्वागत गरिन्छ उनको घरमा। दर्शकबिन, कान्छीले त्यस्तो बहादुरीको काम गरेर देखाइन्। अब भने दर्शकबिन उनकी आमा बुवा भने निकै नै खुसी छन्। दर्शकबिन, यता भने अब कान्छाको पनि बिहे हुन सक्छ र दर्शकबिन यता सागरलाई त्यहाँबाट कान्छीले छुटाएर ल्याइन्। अब भने गुन्डाहरू फेरि सागरलाई खोज्दै त्यो घरमा आएको हुनुपर्छ। दर्शकबिन, अन्तिममा आएको पक्कै गुन्डाहरू नै हुनुपर्छ। तपाईहरूलाई के लाग्छ, तिनीहरूले भने अब सागरलाई मार्नेछन् त? दर्शकबिन, अब भने सागरलाई लगेर आफ्नो घरतिर जानुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला। कान्छीले भने अब सागरलाई लिएर केही दिनपछि उता आफ्नो गाउँतिर जानुपर्छ, अर्थात् सागरको घरतिर। दर्शकबिन, सागरको घरमा गएर सागरकी आमालाई पनि देखाउनु छ कि सागर जिउँदैछन् भनेर।